नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा यसभन्दा अगाडि बसेको महासमिति बैठकले अगाडि बढाएका एजेन्डामाथि छलफल भइरहेको भनेर बताइएको छ र त्यसको साथसाथमा समसामयिक राजनैतिक विषयमा र अहिले संविधान संशोधनको कुरा जसरी आइराखेको छ यो विषयमा पनि त्यहाँ केन्द्रीय सदस्यहरूले कुरा राखिराखेको भनेर बताइएको छ। आज हामी यो कङ्ग्रेसको केन्द्रीय समितिमा भइराखेको छलफल र यो के निष्कर्षसहित सकिँदैछ यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका नेता गुरु घिमिरेलाई। यसलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिलेसम्मको यहाँहरूको यो केन्द्रीय समितिको बैठकमा भइराखेको छलफलले चाहिँ योभन्दा अगाडि यहाँहरूले महासमितिमा जे जे कुराहरूलाई अगाडि बढाउनु भएको थियो, महामन्त्रीहरूले जे प्रस्तावहरू त्यहाँ राख्नु भएको थियो त्यसलाई नै स्वीकार गरेर अथवा त्यसैलाई अगाडि बढाउने सोचिराख्नु भएको त्यो त्यतातर्फ प्रयास उन्मुख छ अथवा त्यसलाई के परिमार्जनसहित अगाडि बढ्दै हुनुहुन्छ?
होइन, पहिलो कुरा त हेर्नुहोस्, विधानको जुन बन्दोबस्त छ, पार्टीको कार्यकारिणी समिति हो केन्द्रीय कार्य समिति भनेको, र सर्वोच्च निकाय होइन। पार्टीको केन्द्रीय कार्य समितिले चाहिँ महाधिवेशनले गरेका निर्णय अथवा महासमितिको बैठकले गरेका निर्णयहरूलाई उल्टाउन सक्दैन, होइन। महासमितिको बैठकमा प्रस्तुत भएका प्रतिवेदनहरू, 4-5वटा प्रतिवेदनहरू महासमितिको बैठकले पास गरिसकेका छ। त्यसमा चाहिँ तलमाथि गर्न चाहिँ मिल्दैन विधानत। त्यसैले अब परिमार्जनको कुरा, संशोधनको कुरा, होइन, त्यसलाई चाहिँ बदल्ने कुरा, होइन, ती कुराहरू चाहिँ विधानसम्मत होइनन्। ती कुरा कसरी आइराखेका छन् हामीलाई थाहा छैन। हामीले महासमितिको बैठकमा सहभागी नेताहरूले राखेका कुराहरू के के थिए र ती के के विषयवस्तुहरूलाई पास गरियो भन्ने कुराको सबैले सम्झना गरिराखेका छौँ। त्यसो भएको हुनाले चाहिँ केन्द्रीय कार्य समितिमा यो ल्याएर छलफल गरेर पास गरेर मात्रै सार्वजनिक गर्ने कुरा होइन यो।
सर, अहिले जे आइराखेका छन् जस्तो 11वटा एजेन्डामा छलफल भइराखेको, त्यसमै त्यति बेला महामन्त्रीहरूले त्यो अबदेखि गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयदेखि लिएर राष्ट्रपति एकपटक हुने, त्यसपछि प्रधानमन्त्री दुई पटक, संसद तीन लगायत जे जे कुराहरू त्यति बेला मन्त्री 3 पटक र सांसद चाहिँ 4 पटक भन्ने कुराहरू, त्यो कुराहरूमा चाहिँ के हुन्छ त? त्यसमै त्यो हुबहु त्यही नै लागू हुने भन्ने हो कि?
होइन, ती कुराहरू यदि महासमितिको अधिकारलाई अक्षुण्ण राखेर अगाडि बढ्ने हो भने जे जे आए तिनलाई त्यही बेला हटाउनु पर्थ्यो। ती विषयहरूलाई त्यही बेला नै, त्यसै बेला नै यी विषयहरू अहिले पास गर्न आवश्यक छैन, यी मुद्दाहरू चाहिँ अहिले हामीले चाहिँ मा बोल्न आवश्यक छैन भनेर त्यसै बेला ती विषयहरूलाई हटाउनु पर्थ्यो त्यो सूचीबाट, अथवा प्रतिवेदनको अंश अथवा अङ्गको रूपमा थिए ती विषयहरू, त्यसलाई हटाएर बाँकी कुरा मात्रै पास गर्नु पर्थ्यो। त्यो बेला पास भन्ने र अहिले आएर हटाउने कुरा चाहिँ विधानसम्मत होइन। अब गर्नुहुन्छ कि उहाँहरूले विगतमा उहाँहरूले के गर्नुभयो, केन्द्रीय समितिले के गर्यो भने महासमितिले एउटा पास गर्यो, केन्द्रीय कार्य समितिले त्यसलाई हटाएर अर्कै कुरा पास गर्यो अथवा टुङ्गो लगायो। भनेपछि ती विगतमा जे हुँदै आएको छ अहिले पनि हुने त्यही हो भन्ने मान्छेको आशंका छ। अब के हुन्छ त्यो त बैठक टुङ्गिएपछि थाहा हुन्छ।
अरू विषयमा चाहिँ जस्तो अहिले आइराखेको कङ्ग्रेस र एमाले बिचको यो गठबन्धनको विषय र यसमा यही गठबन्धनलाई लिएर पनि एकातर्फ चाहिँ संस्थापन पक्षले यसलाई हेरिराखेको र इतर पक्षले चाहिँ अलिक फरक ढङ्गले हेरिराखेको भन्ने कोणबाट आइराखेको, यहाँले चाहिँ यो गठबन्धन र त्यसपछि अहिले सरकार जसरी सञ्चालन भइराखेको छ नि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, कुरा के हो भने एउटा विशेष परिस्थितिमा गठबन्धन भयो। अब यो दुनियाँमै नहुने गठबन्धन हो यो। वास्तवमा चाहिँ संसदको सबभन्दा ठुलो प्रजातान्त्रिक दल, लोकतान्त्रिक दलले संसदको दोस्रो ठुलो कम्युनिस्ट पार्टीको नेतृत्व स्वीकार गरिरहेको छ। यो संसारमा हुँदैन। यस्तो चाहिँ घटना चाहिँ मैले देख्ने कुरा भएन, मैले पढेको सम्भव पनि छैन। त्यो काम हामीले गर्दैछौँ। अब किन गऱ्यौँ त्यो काम भन्दा राष्ट्रिय आवश्यकता हामीले चाहिँ महसुस गऱ्यौँ कि दुईटा ठुला दल चाहिँ मिलेर सरकारमा सँगै गयो भने चाहिँ सुशासनको पनि अलिकति चाहिँ सम्भावना बढ्छ, त्यसलाई प्रत्याभूति दिन सकिन्छ र अर्को कुरा चाहिँ संविधान संशोधन गर्नका निम्ति सजिलो हुन्छ। झन्डै 2/3 पुग्छ र केही दलहरूलाई मिलाउँदाखेरि चाहिँ नि संविधान संशोधन गर्न सकिन्छ। किनभने संविधान निर्माणपछि हामीले एक दशक बिताइसक्यौँ, संविधानको अभ्यास र प्रयोगमा हाम्रा केही अनुभवहरू छन् को सन्दर्भमा। भनेपछि अब संविधानलाई केही परिमार्जन र संशोधन गर्नुपर्ने आवश्यकता छ भन्ने महसुस गरेका छ सबैले। र संविधानप्रति असन्तुष्टि जनाएर बसेका समूहहरू पनि छन्, संसदमा छन्, संसद बाहिर छन्, होइन, त्यो एक प्रकारको जनभावना नै हो। दलहरूले मुखरित गरेको भए पनि त्यो जनभावनालाई नै मुखरित गर्ने हुन् दलहरूले। त्यसो भएको हुनाले संविधान संशोधनका केही विषयहरूका लागि र सुशासनका लागि चाहिँ अहिले यो गठबन्धन बनाइएको भनिएको छ, होइन, र एक हदसम्म ठिक पनि हो। र दुई ठुला दल मिलेर सरकार चलाउँदा पनि जनतालाई आश्वस्त पार्न सकेन भने यो प्रणालीकै भविष्यमा प्रश्न उठ्छ। वास्तवमा साँच्चै भन्ने हो भने सबभन्दा बढी जनमत भएका दलहरूले पनि राम्रो सुशासन दिन सकेनन्, संविधान संशोधनका मुद्दाहरूलाई चाहिँ किनारा लगाउन सकेनन्, जनताको असन्तुष्टिलाई सम्बोधन गर्न सकेनन्, होइन, जनभावना अनुसार चाहिँ नि सरकार चलाउन सकेनन् भने चाहिँ समस्या उत्पन्न हुन्छ। त्यसो भएको हुनाले यो सुशासन एउटा विशेष परिस्थितिमा यो आएको छ, यो अहिलेको समीकरण, अहिलेको गठबन्धन, र यसले राम्रो गर्छ कि भन्ने झिनो आशा चाहिँ छ सबैलाई। तर के हो भने विगतको चाहिँ प्रवृत्ति हेर्दाखेरि चाहिँ नि फेरि पनि उही बाटोमा जान्छ कि भन्ने त्यो खतरा पनि छ।
तर अहिले जसरी त्यति बेला 7 बुँदा सहमति भएको र त्यसमा संविधान संशोधनको कुरा, संविधान संशोधनका लागि चाहिँ दुई ठुला दल एक ठाउँमा आएको भनेर बताइएको थियो। अहिले जे देखिँदैछ त्यसले त संविधान संशोधनको लागि एक ठाउँमा होइन कि संविधान संशोधनको आवरणमा दुई दल चाहिँ सत्ताको लागि एक ठाउँमा आइराखेको भन्ने कोणबाट विश्लेषण भइराखेको छ कि
होइन, त्यो सँगसँगै छ त्यो विश्लेषण चाहिँ नि सत्तामा आउने बित्तिकै समानान्तर रूपबाट त्यो विश्लेषण पनि आएको, त्यो अनुमान पनि भएको हो। प्रचण्डको नेतृत्वको सरकारलाई हटाएर आफू सरकारमा जान अथवा आफ्नो अनुकूलता खोज्नका निम्ति चाहिने केपी ओलीजीले पनि र हाम्रो पार्टीले पनि चाहिने यो समीकरण बनाएको भन्ने चाहिने एउटा एङ्गलबाट त्यो विश्लेषण भएकै हो।
त्यो कति सत्यतासँग निकट छ त्यो?
अब तपाईँले भन्नुभएको 7 बुँदा सरकार बन्ने जग, होइन, पहिला मुख्य नेताहरूले हस्ताक्षर गर्नुभयो, पछि पार्टीले पनि त अनुमोदन गर्यो र पार्टीले संविधान संशोधनकै निम्ति, सुशासनकै निम्ति भनेर चाहिँ नि यो समीकरणको आवश्यकतालाई महसुस गर्यो, पार्टीले पनि गर्यो पछि गएर, अथवा चाहिँ नि त्यो परिस्थिति निर्माण भयो, होइन, नेताहरूले हस्ताक्षरै गरिसकेपछि पार्टी त्यही बाटो हिँड्न चाहिँ हिँड्नु पर्यो पार्टीले। र वास्तवमा समानान्तर रूपबाट बहस चाहिँ आशंका चाहिँ भइरहेकै हो सुरुदेखि नै। यो केवल फगत सत्ताका लागि मात्रै हो भनेर कतिले त किटानी पनि गरे, तर कुरा के हो भने राष्ट्रिय जिम्मेदारी पनि त छ।
अहिलेसम्मको जे देखिया छ यसमा चाहिँ यहाँको विश्लेषण चाहिँ के छ? यो त्यही रहेछ कि?
होइन, मलाई के छ भने दुईटै कुरा छ। मेरो आशंका पनि मेटिएको छैन, होइन, आशंका छ, जीवितै छ। यदि यसलाई चाहिँ नि संविधान संशोधन लगायतका 7 बुँदामा उल्लेख भएका विषयहरूलाई प्रभावकारी रूपबाट चाहिँ अगाडि बढाउने सफलता यो सरकारले प्राप्त गर्न सकेन अथवा 7 बुँदालाई प्राथमिकतामा राखेन, होइन, सरकार निर्माणको जुन आधार हो, आधारशिला हो, त्यसमा ध्यान दिएन भने चाहिँ के प्रमाणित हुन्छ भने फगत सत्ताका लागि रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसमा शङ्का अहिले जीवित छ। तर एउटा झिनो आशा के पनि छ भने संविधान पुनरावलोकन त गर्नु नै छ, होइन, सुशासनका लागि प्रयत्न गर्नु नै छ, होइन, संविधानको चाहिँ मिश्रित निर्वाचन प्रणालीमध्ये समानुपातिक निर्वाचन प्रणाली हटाउनु नै छ, होइन, राष्ट्रिय सभालाई समावेशी बनाएर जनसङ्ख्याको अनुपातमा प्रत्येक प्रदेशबाट प्रतिनिधित्व गराएर, हाम्रो त एकदम अमेरिकी सिनेट जस्तो छ, होइन, 50 प्रान्तबाट 100 जना, तर अधिकार त छैन, होइन, राष्ट्रिय सभाको अधिकार छैन। भारतको त राज्यसभाको चाहिँ प्रतिनिधि के अरे लोकसभाको सदस्य छ र अधिकार छ, त्यहाँ त प्रधानमन्त्री हुन पाइन्छ, भारतीय राज्यसभाको सदस्य प्रधानमन्त्री हुन पाउँछ, दुई सदनमध्ये एक सदनको सदस्य भए पुग्छ, होइन, 6 महिनाभित्र सदस्य भए पनि पुग्छ, त्यो सुविधा त्यहाँ छ। नेपालको भन्दा अलि साइन्टिफिक देखिन्छ भारतको राज्यसभा। त्यसैले 7वटा प्रान्तबाट जनसङ्ख्याको अनुपातमा राष्ट्रिय सभामा प्रतिनिधित्व गराउने, त्यसलाई समावेशी बनाउने, महिला र दलितका लागि चाहिँ नि प्रतिनिधि सभामा आरक्षण राखिदिने र समानुपातिक हटाउने।
यही कुरा चाहिँ कङ्ग्रेसको अहिलेको यो केन्द्रीय समितिले चाहिँ संविधान संशोधनको विषयमा हाम्रो एजेन्डा चाहिँ यो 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 विषयमा चाहिँ अब पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखियो भनेर भन्छ कि यो विषयमा चाहिँ मौन नै?
होइन, अब होइन, छलफलको क्रममा त साथीहरूले नेताहरूले त्यो कुरा उठाउनु भएकै छ। छलफलको क्रममा अहिलेको मुख्य एजेन्डा यो 7 बुँदे अन्तर्गत रहेर नै उहाँहरूले बोलेको हामीले सुनेका छौँ। कतिपय अनावश्यक विषयहरू पनि एकले अर्कालाई हिलो छ्याप्ने, गाली गलौज गर्ने, दोष देखाउने काम पनि भएको छ। त्यो चाहिँ गलत कुरा हो त्यो, होइन। कसैको थाप्लोमा दोष थोपरेर केन्द्रीय समिति चाहिँ त्यसबाट उन्मुक्त हुन सक्दैन, पाउँदैन। मूलत जिम्मेदारी नेतृत्वले, मूल नेतृत्वले लिने हो, अरूलाई जिम्मेदारी थोपर्न मिल्दैन। ती कुराहरू पनि भएका छन्, ती कुराहरू गलत हुन्, सही होइनन्। अब छलफलका क्रममा त नेताहरू, जिम्मेवार नेताहरू, बार बार केन्द्रीय समितिमा पुगेका नेताहरू, मुलुक चलाएका, सरकार सञ्चालनको चाहिँ भूमिका पनि मा रहिसकेका नेताहरू भएको हुनाले 7 बुँदे अन्तर्गत रहेर पनि छलफलहरू भएका छन्।
होइन, त्यो छलफल त भइराखेको छ, निस्किँदै गर्दाखेरि चाहिँ
अनि टुङ्गोमा तपाईँले भन्नुभएको टुङ्गोमा मलाई लाग्छ त्यो कन्टेन्ट सहितको संविधान संशोधन मात्रै भनेर त भएन, के केमा संशोधन गर्ने।
के के विषयमा गर्ने त भन्ने विषयमा चाहिँ आउँछ कि आउँदैन?
यो चाहिँ मलाई लाग्छ दुई दल बिचमा सरसल्लाह भइसकेपछि अनि बल्ल केन्द्रीय समितिमा आएर अथवा कार्य सम्पादन समितिमा आएर टुङ्गो लाग्ने होला। अब दुई दलका बिचमा त्यसको कन्टेन्ट, कार्यसूची भनौँ न, संशोधनको कार्यसूची कुन कुन विषयमा संशोधन गर्ने भन्ने विषयमा दुई दलका बिचमा छलफल भएको मैले थाहा पाएको छैन। दुई दलका बिचमा छलफल होला र कार्य सम्पादन समिति, केन्द्रीय समितिको बैठक नबसेको बेला कार्य सम्पादन समितिले अरू निर्णयहरू लिन सक्छ र पछि केन्द्रीय समितिमा अनुमोदन हुने हो। त्यसैले मलाई लाग्छ दुई दलका बिचमा छलफल हुन्छ, त्यो कार्यसूची चाहिँ निर्धारण हुन्छ, त्यसपछि चाहिँ नि पार्टीले त्यसलाई अनुमोदन गर्छ जस्तो लाग्छ मलाई।
अर्को यहाँले अगाडि पनि भन्नुभयो समानुपातिक चाहिँ, अब यो समानुपातिकको समावेशिताको कुरामा चाहिँ राजनीतिक विभिन्न पदहरूमा त्यो जुन दिएको छ त्यसमा मात्रै कङ्ग्रेसले यो परिमार्जनको कुरा अथवा यहाँले चाहिँ त्यो परिमार्जनको कुरा गरिराख्नु भएको हो कि? किनकि यो त शिक्षाको क्षेत्रमा पनि छ, ब्युरोक्रेसी कर्मचारी संयन्त्र त्यहाँ रोजगारीको क्षेत्रमा पनि छ। यो समग्रमा हामीले पुनरावलोकन गर्नुपर्ने समय आएको हो कि यो राजनीतिक क्षेत्रमा जुन विकृति देखिराखेको छ यसमा मात्रै हो?
भएन, राजनीति अहिलेलाई राजनीतिक क्षेत्र मात्रै हो होइन, त्यहाँ कसरी चाहिँ अवसर दिने त अरू क्षेत्रमा, जुन जुन क्षेत्रको तपाईँले सङ्केत गर्नुभयो होइन, नोकरीको क्षेत्रदेखि अरू विभिन्न निकायमा प्रतिनिधित्व गराउने, राज्यका संयन्त्रमा लाने जुन कुरा छ त्यसलाई ग्यारेन्टी गर्ने विकल्प त त्यहाँ छैन, अरू त्यहाँ अप्सन त हुँदैन नि, त्यसमा त विकल्प हुँदैन। यसमा विकल्प छ होइन। राष्ट्रिय सभाको साइजलाई 59 सदस्यलाई 100 सदस्य बनाएर होइन, अहिले त हाम्रो चाहिँ 300 प्लस छ होइन, लोकसभा के अरे प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर होइन 59 प्लस 275 हो अहिलेको। अब हामीले चाहिँ 300 भन्दा तल राष्ट्रिय सभा र प्रतिनिधि सभाको सङ्ख्या 300 भन्दा तल राखेर 165 प्रत्यक्ष निर्वाचित हुने सङ्ख्यालाई 200 जति पुर्याएर 60लाई 100 पुर्याएर 300को हाराहारीमा राख्ने हो भने पनि प्रशासनिक खर्च पनि घट्यो होइन, समावेशीको पनि ग्यारेन्टी गर्ने हो भने र प्रतिनिधि सभामा आरक्षणको व्यवस्था पनि गरिदिने, महिला र दलितलाई गरिदिने हो भने अनि विभिन्न समुदायका व्यक्तिहरू आफ्नो बाहुल्य भएको ठाउँमा सबै जाति समुदायका उठिहाल्छन्, महिला र दलितलाई आरक्षण गरिदिने हो भने समावेशीको सुनिश्चितता भयो, यतापट्टि भयो सुनिश्चितता, त्यसलाई हटाउने भने होइन। अब रह्यो उतातिरको चाहिँ प्रशासनिक क्षेत्रमा अरू क्षेत्रमा बढुवा गर्दा होस् अथवा जागिर दिँदा होस् अथवा स्कलरसिप दिँदा होस्, त्यो छात्रवृत्तिको जुन व्यवस्था छ त्यसलाई त किन अहिले चलाउने,
त्यो चाहिँ आवश्यक छैन
त्यसलाई चाहिँ चलाउँदा हुन्छ। तर कति पुस्तासम्म दिने, फेरि बङ्गलादेशको घटना घट्न सक्छ, कति पुस्तालाई दिने?
भन्ने चाहिँ त्यो।
स्वतन्त्रता सेनानीहरूलाई 30% जुन आरक्षणको व्यवस्थाको विरुद्धमा नै आन्दोलन भएको हो, अदालतले उल्टाउनु पर्यो, अहिले प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो। भनिसकेपछि त्यो व्यवस्थालाई चाहिँ कतिपटक दिने, एउटा फ्यामिलीलाई कतिपटक दिने त? बाउलाई दिने, छोरालाई दिने, दुईपटक दिने होला। त्यसपछि त इम्पावर भइसकेका हुन्छ नि, ऊ त प्रतिस्पर्धा गर्न सक्ने भइसकेका हुन्छ, पढिसकेका हुन्छ, जागिर पनि खाइसकेका हुन्छ, फाइनेन्सियल्ली पनि वित्तीय रूपमा पनि बलियो भइसकेका हुन्छ, त्यसपछि त प्रतिस्पर्धा गर्न सक्छ। तर यो चाहिँ अनन्तकालसम्म चाहिँ त्यो पनि हुँदैन, अन्याय हुन्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हजुर,
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। जस्तो विश्राम अगाडि यहाँले त्यो बङ्गलादेशको असन्तुष्टिको कुरा र त्यहाँ आरक्षणको विषयमा चाहिँ कुरा गर्नुभएको थियो। अहिले नेपालमा हेऱ्यो भने आरक्षण अलिक फरक तरिकाले वितरण भइराखेको छ। यहाँ चाहिँ त्यहाँको जस्तै आवामी लीगले चाहिँ स्वतन्त्रता सङ्ग्राममा चाहिँ लडेका भनिसकेपछि त्यो पार्टी नै त्यहाँ स्वतन्त्र सङ्ग्राममा संलग्न भएको कारणले गर्दाखेरि 30% नै आफ्ना कार्यकर्ताहरूलाई कसरी चाहिँ राज्य संयन्त्रमा ल्याउने भन्ने कोणबाट आयो भन्ने खालको एउटा त्यो विश्लेषण पनि भइरहेको। त्यस्तै जस्तो नेपालमा हेऱ्यो भने चाहिँ विभिन्न संवैधानिक अङ्ग, 13वटा संवैधानिक अङ्ग छन्, त्यहाँका प्रमुख र त्यहाँ अन्तर्गतका सदस्यहरू, राजदूतहरू झन्डै झन्डै 30वटा देशमा नेपालको राजदूत, अहिले राजदूतावासको कुरा गर्दाखेरि त्यो कन्सुलरको कुरा 7वटामा होला, अन्य धेरै ठाउँमा जहाँ जहाँ नियुक्तिको कुराहरू आउँछ नि, यो कुरामा चाहिँ बिना मापदण्ड राजनैतिक दलहरूले समानुपातिकको राजनैतिक क्षेत्रको यहाँले भनिसक्नुभयो, राजनैतिक दलहरूले चाहिँ आम नागरिक त नागरिकबाटै हुने भयो, तर आफूसँग निकट भएको र एउटा बिना मापदण्ड चाहिँ त्यो निकटतालाई नै आधार बनाएर गरे, त्यसले चाहिँ असन्तुष्टि ल्याउने कतिको सम्भावना देख्नुहुन्छ त्यो स्तरमा?
त्यो असन्तुष्टि छ र त्यो प्रकट पनि भएको छ होइन विभिन्न माध्यमबाट। राजदूत नियुक्तिकै सन्दर्भमा हेर्दाखेरि अहिले चाहिँ त्यो हाम्रो जातीय जनसङ्ख्याको अहिले अवस्था छ नि जुन यथार्थ, त्यसलाई मध्यनजर राखेको देखिँदैन। सबै समुदायमा योग्य मानिसहरू छन्, तर राजनीतिक दलहरूले निकटताको आधारमा निकटताको सिद्धान्त के अरू केही पनि योग्यता अथवा मापदण्डलाई प्रयोग गरेर देखिँदैन। आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ राजदूत नियुक्त गर्ने अथवा चाहिने संवैधानिक अङ्गहरूमा पनि आफ्नो अनुकूलता हेरेर चाहे निर्वाचन आयोग होस्, चाहे अख्तियार होस्, चाहे अरू होस्, होइन, त्यहाँ नियुक्त गर्ने त्यो परिपाटी र त्यो प्रवृत्ति देखिन्छ अहिले। अब स्कलरसिप दिनुपर्ने, छात्रवृत्ति दिनुपर्ने कुरा बाहेक लोकसेवा आयोग अथवा विभिन्न सरकारी अथवा अर्ध सरकारी निकायमा खुलेका विज्ञापनहरूमा जो व्यवस्था छ त्यसमा भर्ने सुविधा बाहेक, होइन, नतिजा निकाल्ने बाध्यता बाहेक अरू क्षेत्रमा त नियुक्ति हेर्दाखेरि त तपाईँको त राष्ट्रिय सभा हेर्नुहोस् त्यस्तै देखिन्छ, होइन। त्यहाँको बाध्यात्मक व्यवस्था बाहेकका अरू ठाउँहरूमा त आफ्नो अनुकूलता हेरेरै नियुक्त गर्ने परिपाटी छ। त्यसको पछिल्लो दृष्टान्त राजदूत नियुक्ति हो।
यसमा चाहिँ यहाँले कति, किनकि हाम्रो राज्य संयन्त्रमा त्यो राज्य सञ्चालन जसरी भइराखेको छ, राजनैतिक व्यवस्था जुन अवलम्बन गरिराखेका छौँ, त्यो केन्द्रमा हेऱ्यो भने राजनीतिक दल छ कि राजनीतिक दलले चाहे त्यो प्रधानमन्त्री संसदको कुरा गरौँ, न्यायालयको कुरा गरौँ, व्यवस्थापिकाको कुरा गरौँ, सबै कहाँ जाने भन्दाखेरि राजनीतिक दलमा जो नेतृत्वमा आउँछ उसले चाहिँ यी सम्पूर्ण राज्यका संयन्त्रहरूलाई चाहिँ नेतृत्व गर्ने अथवा त्यहाँ चाहिँ सञ्चालन गर्ने जस्तो देखिन्छ। विकृति पनि जब राजनीतिक दल नै ठिक भएन, त्यहाँको नेतृत्व ठिक भएन भनिसकेपछि राजनीतिक दलभित्रको हाम्रो ऐन होला, त्यसलाई चाहिँ संविधान संशोधनको हामी कुरा गर्दै गर्दाखेरि चाहिँ कहाँनिर त्यो संशोधन गर्नुपर्ने अथवा त्यसलाई व्यवस्थित गर्नुको लागि गर्नुपर्ने त्यहाँ चाहिँ कहाँनिर छ?
अब त्यो त राजनीतिक नेतृत्वले विवेक पुर्याउने कुरा हो, हेर्नुहोस्, होइन, सबै कुरा कानुनले बाँधेरै, कानुनले त बाँधेकै छ नि, होइन, अथवा सङ्केत गरेका छ अथवा भावना त्यसभित्र लुकेको छ, अन्तर्निहित त छ नि।
कानुनले बाँधेर हुँदैन त्यो अभ्यासकै।
संविधानको भावना त अन्तर्निहित छ, अक्षरमा नलेखा होला, तर समावेशी सिद्धान्तलाई हामीले मध्यनजर राखिसकेपछि, अङ्गीकार गरिसकेपछि र समानुपातिक निर्वाचन प्रणाली अङ्गीकार गरिसकेपछि त त्यहाँ त एउटा मार्जिनलाइज, एउटा चाहिने के अरे सीमान्तीकृत समुदायबाट ल्याउने कुरा होस् अथवा राष्ट्रिय राजनीतिको मूल प्रवाहमा रहेका समुदायबाट ल्याउने कुरा होस्, त्यहाँको कमजोर व्यक्तिलाई ल्याउने हो नि त, होइन। सीमान्तीकृत भनिएको समुदायबाट ल्याउँदा पनि त्यहाँको सबभन्दा सशक्त व्यक्तिलाई ल्याइदिया छ, होइन, नेतृत्वसम्म पहुँच भएको व्यक्तिलाई ल्याइदिया छ। विभिन्न अवसर पाउँदै आएको र आफूलाई चाहिँ हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गरिसकेको व्यक्तिलाई ल्याइदिया छ। जसो दलित समुदायबाट ल्याउँदा दलित समुदायको अगुवा मात्रै होइन, हरेक प्रकारले सक्षम भइसकेको व्यक्तिलाई हामीले ल्याइदिने गरेका छौँ, होइन। खस आर्य अथवा मधेसीबाट ल्याउँदा पनि प्रतिस्पर्धा गरिसकेको, अवसर प्राप्त गरिसकेको, प्रतिस्पर्धा गर्न सक्ने, होइन, सबै क्षमता अथवा सबै योग्यताले भरिपूर्ण व्यक्तिलाई हामीले त्यो प्रणालीबाट हामीले छिराइदिएका छौँ। यसको दुरुपयोग छ। त्यसैले तपाईँले सङ्केत गर्नुभएको कुरा चाहिँ नेतृत्वलाई बाँध्न चाहिँ अरू केही उपाय छैन, विवेकले बाँध्ने हो उसको, होइन, नेतृत्व कुशलताले बाँध्ने हो। ऊ विवेकशील छ भने चाहिँ यी सबै कुरामा उसले दृष्टि पुर्याउँछ। त्यसैले त बीपी कोइरालाको हामीले बारम्बार नाम लिन्छौँ।
त्यो नहुँदै गर्दाखेरि त कानुनी रूपमा पनि राजनीतिक दल
संवैधानिक व्यवस्था थिएन, पार्टी विधानमा व्यवस्था थिएन त्यो बेला त झन् 15 सालमा, कति वर्ष अगाडिको कुरा हो, आजभन्दा 66 वर्ष अगाडिको कुरा। त्यो बेला त उहाँले आफै समावेश बनाउनु भयो नि त, अभ्यासबाट उहाँले चाहिँ प्रमाणित गर्नुभयो।
त्यो अभ्यासबाट देखियो।
त्यो नेतृत्वको विवेक हो, त्यो विवेकशील नेतृत्व भयो भने त्यस्तो हुन्छ। तर अहिले नेतृत्व विवेकशील छैन, मुलुकको नेतृत्व। त्यसो भएको हुनाले दलहरूले अब आफूलाई करेक्सन गर्ने एउटा मौका हो यो, सुनौलो मौका, ऐतिहासिक मौका हो अहिले। अब नेपाली कङ्ग्रेस मुख्य ठुलो पार्टी र अर्को ठुलो पार्टी चाहिँ नि एमालेका नेताका बिचको सहमति, केपी ओलीजी र शेरबहादुर दाईको बिचको सहमति हो। यसलाई सबैले हेरेको छ, यो गम्भीर सहमति हो, मुलुकका निम्ति भनेको छ, संविधान संशोधनका निम्ति, सुशासनका निम्ति भनेको छ। यसलाई हामीले व्यवहारबाट हामीले प्रमाणित गर्न सक्नुपर्छ, बोलेर हस्ताक्षर गरेर मात्रै हुँदैन। त्यसो भएको हुनाले एउटा परीक्षाको घडीमा उहाँहरू हुनुहुन्छ, अब हेरौँ।
अहिले जस्तै विगतको 5 वर्ष मात्रै हेऱ्यो भने त्यो दक्षिण एसियाको त्यो निराशाकै कारणले गर्दाखेरि फरक फरक कारण भए पनि अफगानिस्तानबाट त्यहाँका अशरफ घानीले देश छोड्नुपर्ने अवस्था, श्रीलङ्काको कुरा गर्दाखेरि त्यहाँ आर्थिक कारणहरू थियो, त्यहाँबाट गोटाबाया राजपक्षेले देशै छोड्नुपर्ने अवस्था आयो।
हो हो हो
भर्खर बङ्गलादेशमा मात्रै त्यो आरक्षणको कुरा छ, तर त्यो निराशा बढ्दै बढ्दै त्यो आक्रोशमा बढ्दै त्यहाँबाट पनि हसिनाले देशै छोडेर अहिले भारतको शरणमा पुग्नुपर्ने अवस्था आयो।
हो हो।
नेपालमा चाहिँ अहिले एउटा त्यो निराशाको अवस्था, त्यो बिस्तारै आक्रोशतर्फ, विद्रोहतर्फ, आन्दोलनतर्फ उन्मुख हुने सम्भावना कतिको देख्नुहुन्छ? हामी सचेतन पर्ने छ।
अब हेर्नुहोस् तपाईँ अझ त्योभन्दा अगाडि जाउँ न, ट्युनिसियाको घटना 2010को घटना, 10-11को अरब विद्रोह त त्यहीँबाट सल्क्यो नि त, ट्युनिसियाबाट।
सुरु भयो
एउटा ठेलावालाले बिहान तरकारी बेच्दाखेरि चाहिँ नि बेच्न सुरु गर्दाखेरि प्रहरीले दुर्व्यवहार गर्यो, गरेपछि त्यहीँबाट चाहिँ नि झिल्को अरब विद्रोह आत्मदाहसम्म पुग्यो, चाहिँ अरब विद्रोहको झिल्को त्यहीँबाट चाहिँ नि सल्क्यो होइन।
आत्मदाह।
त्यहाँको राष्ट्रपतिले देश छोडेर हिँड्नु पर्यो बेन अलीले होइन। भनिसकेपछि त्यो लिबिया पुग्यो, त्यो इजिप्ट पुग्यो, सत्ता ढल्यो होइन, बलिया ठानिएका सत्ताहरू पनि ढले र त्यो चाहिँ पछि गएर चाहिँ श्रीलङ्कामा सुरु भयो, अफगानिस्तानमा सुरु भयो, बङ्गलादेश आइपुगेको छ होइन, पाकिस्तान पनि धेरै गतिलो ढङ्गले चलिरहेको छैन। भनेपछि नेपालमा एक प्रकारको सत्ताले होइन आफूलाई सुधार नगर्ने र जनताप्रति समर्पित सत्ता हो अथवा सरकार हो, राजनीतिक दल हुन् भन्ने कुरालाई सिद्ध नगर्ने हो व्यवहारबाट। त्यसैले मैले यो महत्त्वपूर्ण मौका भनेको छु, परीक्षाको घडी भनेको छु। हामी परीक्षामा बसेका छौँ भनेर अब केपी ओलीजीले त भन्नुभएको छ राष्ट्रबाट मलाई अब केही चाहिएको छैन, म यो बाँकी समय राष्ट्रकै लागि भन्नुभएको छ। गम्भीर भएर भन्नुभएको हो भने त्यो सकारात्मक कुरा हो होइन। शेरबहादुर दाईले पनि आजसम्मका घटनाहरूबाट सिकेर, गल्ती कमजोरीबाट सिकेर गम्भीर भएर काम गर्नुहुन्छ भने राम्रो कुरा हो। शङ्का त छ, विगतमा राम्रो गरेका छैन, त्यसैले शङ्का चाहिँ छ। त्यसो भएको हुनाले तपाईँले सङ्केत गर्नुभएको कुरा चाहिँ के हो भने जनताको मनोविज्ञान भड्किएको छ, समाज तनावग्रस्त छ, अशान्ति छ, युवाको ठुलो सङ्ख्या पलायन छ होइन। यो त यसो के भन्छ एउटा मानव जातिको चाहिँ अब के अरे चरित्र हो, आधारभूत चरित्र हो, यो प्राकृतिक गुण हो, एक ठाउँबाट अर्को ठाउँमा जाने, बसाइँ सराई हुन्छ, मान्छे संसार घुम्छ, ग्लोबल भिलेजमा परिणत भइसकेको छ दुनियाँ भनेर हुँदैन। किन गएको छ, फर्किन्छ कि फर्किँदैन? रुँदै गएको छ, पीडाले गएको छ, राज्यले पीडा दिएर गएको छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा बुदागत रूपमा चाहिँ गर्नै पर्ने त्यो खालको एउटा विद्रोहतर्फ नै उन्मुख नहोस् भन्नको लागि तत्काल रूपमा गर्नै पर्ने राज्यले चाहिँ के के छ?
त्यसैले कुनै ठेगान छैन, बुझेँ मैले, कुनै ठेगान छैन के हुन्छ भन्ने कुरा।
एउटा त्यो संविधान संशोधनको हामीले अगाडि कुराकानी गरिराखेका छौँ, अब बुदागत रूपमा
त्यो निर्भर चाहिँ अहिलेको सरकारमा गएका दलहरूमा निर्भर हुन्छ। पहिलो कुरा त सरकारमा हामी किन गयौँ त्यसलाई बिर्सिनु भएन। हामीले भनेका छौँ सुशासन भनेका छौँ नि त, सुशासन छैन अहिले, राज्य संयन्त्र करप्ट छ, त्यसको नेतृत्व चाहिँ मन्त्री प्रधानमन्त्रीले गरिराखेका हुन्छ, त्यसलाई संरक्षण गरिराखेका हुन्छ। त्यसैले सुशासनको ग्यारेन्टी हुनु पर्यो। त्यो सुरुवात कहाँबाट हुनु पर्यो भन्दा सिंहदरबारबाट हुनु पर्यो, बालुवाटारबाट हुनु पर्यो होइन, नम्बर एक कुरा। अब नम्बर दुई कुरा त संविधान संशोधनको जुन विषय आएको छ यसले चाहिँ राज्यको प्रशासनिक खर्चलाई पनि घटाउँछ, राजनीतिमा देखिएका विकृतिलाई पनि घटाउँछ, नेताहरूको मनोमानीलाई पनि घटाउँछ होइन। र यदि यी कुराहरूलाई नियन्त्रण गर्ने हो भने जनताको आस्था पनि बढ्छ। दुई। तेस्रो कुरा चाहिँ यो युवाहरूलाई रोक्ने के कार्यक्रम हुनसक्छ? जस्तो ब्याचलर पढिराखेका युवाले 15-20 हजार मासिक कमाउने चाहिँ नि यदि चाहिँ नि अवसर सृजना गरिदिने हो भने जाँदैनन् कि होइन, परिवारले त खर्च पनि धान्न सकेन। र अर्को कुरा शिक्षा प्रणालीमा जुन विभेद छ, सामुदायिक स्कुलहरूको हालत छ, केही सीमित स्कुलहरू बाहेक जसले गुणस्तर सुधार गरेका छन्, सामुदायिक स्कुलहरूको हालत छ। अस्ति चाहिँ एकजना गाउँपालिकाको अध्यक्ष ओखलढुङ्गाको माने भन्ज्याङको ज्ञानेन्द्रजी भेट भएको थियो, 65वटा स्कुल छन् रे उहाँको पालिकाभित्र, कुनै स्कुलमा 3 जना विद्यार्थी छन्, हेर्नु 12-14वटा कोठा छ, 65वटै स्कुलको हालत त्यस्तो छ होइन। शिक्षकको दरबन्दी धेरै छ, विद्यार्थी नै छैन। यो कुरामा ध्यान दिनु पर्दैन, राज्यले पर्छ नि। त्यसो भएको हुनाले साना साना कुराहरू जसले जनतालाई पिरोलेको छ, के केटाकेटी पढाउने, आफ्ना बच्चा पढाउने चाहिँ समस्याले पिरोलेको छ, आर्थिक समस्याले पिरोलेको छ, समाजमा अशान्ति छ, राज्यमा पुगेका सरकारमा पुगेका व्यक्तिहरू पुग्ने बित्तिकै विभिन्न काण्डको रचना गर्छन्, सृजना गर्छन्, काण्डमा मुछिएका व्यक्तिहरू, अहिले सहकारी काण्ड छ, अहिले भुटानी शरणार्थी काण्ड जीवित छ, गिरीबन्धु टी स्टेट काण्ड छ, कतिवटा काण्ड छन्, काण्डै काण्ड छन् नि। र यी काण्डमा के भएको, को संलग्न भएको, यो सरकारको अर्को दायित्व। मैले भन्दै थिएँ 1 2 3 4 गरेर यी काण्डहरूमा संलग्न भएका व्यक्तिहरू को हुन् त? कि नभए किन बदनाम मात्रै हुने? यी व्यक्तिहरू संलग्न छैनन् भने यिनलाई बदनाम मात्रै किन गराउने? यदि हो भने त राज्यले त कडी कडाउका साथ यिनलाई त दण्डित गर्न पर्यो। त्यसैले यी विषयहरूलाई हामीले समेट्न सक्यौँ र समाजमा आशा जगाउने कुरा हो कि अर्को सरकारले गर्छ है, यो सरकार हाम्रो अभिभावक हो, सरकारको अभिभावकीय भूमिकै छैन। हेर्नुहोस्, जनता मरोस् कि जनता खाओस् कि नखाओस्, सुरक्षित होस् कि नहोस्, विदेश जाओस् कि स्वदेशमा बसोस् कि, आज कति थरीका समस्याले जनता आक्रान्त छ।
त्यो गऱ्यो भने चाहिँ हामी
अलिअलि मलम पनि नलगाउने हो भने सरकार किन चाहियो?
हस्
सरकार किन बनाएको हामीले?
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् मदनजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।